नेपालमा तपाईँको डायबिटिजको ठुलो समस्या छ। डायबिटिज एकपल्ट लागिसकेपछि मान्छेले जीवनभरि औषधि खानुपर्छ र त्यसैको सम्बन्धमा सुगर, जसलाई मधुमेह, डायबिटिज र सुगर नामले अलिकति प्रख्यात छ, सबैलाई कुरा थाहा छ। त्यही सम्बन्धमा, सुगरको सम्बन्धमा म डाक्टर साहबसँग केही सामान्य जानकारीको लागि अनुरोध गर्दछु कि वास्तवमा डायबिटिजको लागि के गर्दा राम्रो हुन्छ र यो खास खानपिनमा के कन्ट्रोल गर्दाखेरि सहज हुन्छ र केही घरेलु केही उपचार छ कि केही मेडिकलमा जानुपर्छ, कस्तो छ यो डायबिटिज?
हजुर, तपाईँले एकदम सही कुरा भन्नुभयो होइन। अब अहिले त एउटा प्रत्येक घरमा चाहिँ अथवा एक दुई घर छोडेर भए पनि डायबिटिजका बिरामीहरू चाहिँ एकदमै सङ्ख्या बढेको छ। अलिकति मानिसहरू पनि जागरुक त भएकै छन्। मैले अहिले मेरो चाहिँ अनुभव मैले हेरिरहेको छु होइन, अलिअलि जागरुक भएको छन्, तर त्यति मात्रै जागरुकताले पुग्दैन। आफ्नो विशेष गरी खानपिनमा हामीले ध्यान नै दिने कुराहरू हो। अब एकपटक चाहिँ डायबिटिज भन्ने कुरा रोग प्रमाणित भइसक्यो, प्रमाणित भइसके पछाडि चाहिँ यसको अब उपचारतिर जाने होइन, यसको नियमित यदि टाइममा चेकअप गराउने, औषधिको सेवन गर्ने र सँगसँगै खानेकुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने र आफ्नो जीवन पद्धतिहरूमा चाहिँ परिवर्तन चाहिँ ल्याउनै पर्ने हुन्छ।
हजुर हजुर, परिवर्तन।